आदरणीय दर्शकबिनहरू नमस्कार, नमस्कार हजुरहरू। मैले हिजो जुन भिडियो लगाएको थिएँ बोरा बोक्दै गरेको एकजना बोजूलाई भेटेर, त्यो भिडियो हेरे बापत केही सहयोग रकम आएको छ हजुरहरू। मैले केही सहयोग अपिल गरेको थिएँ, हेर्नुहोस् यहाँनिर यो सहयोग आएको छ यसरी है। म यो सहयोग बोजूलाई दिन जाँदैछु। मेरो तर्फबाट केही हिजो दिइराखेको थिएँ र आज यो केही व्यक्तिहरूबाट आएको छ। उहाँहरूको नामावली मैले मेरो फेसबुक पेज देवाङ राजा लिमराईमा अग्रिम मैले जानकारी गराइसकेको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। उहाँलाई खोज्नुपर्नेछ, उहाँको घर कहाँ छ के छ सम्पूर्ण स्थिति बुझ्नेछु र यो सहयोग हस्तान्तरण गरेर आउनेछु। म पनि अत्यन्तै खुसी छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। ल हजुरहरू, हामी चाहिँ अहिले बोजू खोज्न जाँदैछौँ। यहीँ मेरो साथी छ, यसरी हामी गइरहेका छौँ निरन्तर साथीसँग। सायद भेटिन्छ भन्ने लागिरहेछ। गाडीको एकदम भिडभाड छ हजुरहरू। भिडियोलाई निरन्तर हेर्दै गर्नु होला है हजुरहरू। ल हामी अहिले बाटोमै छौँ हजुरहरू। एकछिन ल यहाँनिर साइडमा रोकौँ त, माथिल्लोपट्टि रोकौँ ल। यहीँनिर एकछिन यहाँनिरको यहाँ रोकौँ बिस्तारै गरेर। म अस्ति जुन बोजूलाई देखेको ग्यारेज छ हजुरहरू, यो कबाडी छ। यहाँनिर उहाँले सामान दिनुभएको थियो। म यहाँ छिरेर सोध्नेछु हजुरहरू, भिडियोलाई निरन्तर हेर्दै गर्नु होला। यहाँ हुनुहुँदो रहेछ उहाँ। भनेपछि यहाँ महिनामा एकचोटि कि हप्तामा एकचोटि आउनुहुन्छ?
त्यही हप्तामा आइराख्नुहुन्छ।
आउनु चाहिँ आउनुहुन्छ। तपाईँलाई चाहिँ उहाँको घर थाहा छैन?
छैन, छैन, छैन।
त्यो खोज्दै खोज्दै आएँ। अस्ति म यहीँनिर उहाँको दृश्य देखेको थिएँ होइन, उहाँ पनि पो हुनुहुन्थ्यो क्या हो अस्ति जस्तो लाग्यो। अस्ति तपाईँ यहाँ हुनुहुन्थ्यो नि, म के भन्छ आउँदाखेरि बोजू आएको बेला हो, उहाँको घर खोज्ने आएँ हौ म, अलिकति सहयोग गरौँ भनेर कि, किनभने त्यही बेला भनेको थिएँ हो, त्यही बेला मैले उहाँलाई भनेको थिएँ कि म सहयोग गर्न आउँछु भनेर।
ए बुढी मान्छे थियो त म घर खोज्दै। ए ल म पुऱ्याइदिन्छु घरमा। यहाँ बढ्दो रहेछ, मैले देखेको छु।
आज ठ्याक्कै उहाँ भेटेँ। ल हामी जानुपर्छ ल अहिले।
ओके, म पुऱ्याइदिन्छु।
ल उहाँले मलाई पुऱ्याउनु हुनेछ हजुरहरू।
मेरो खोताल्ने
मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। उहाँको के छ पारिवारिक अवस्था, घरको अवस्था सम्पूर्ण देखाउनेछु।
कसको अरे?
म उहाँसँग पछि पछि जानेछु हजुरहरू। बुढी बोजू चाहिँ प्रायः आउनुभएको देख्नु भएको छ नि?
हप्तामा एकचोटि आइराख्नुहुन्छ क्या, हप्ता 5 दिनमा 10 दिनमा आइराख्नुहुन्छ।
ए त्यो चाहिँ सकभर होइन, अब अलिकति म त सहयोग गरेर जान्छु। सकभर तपाईँहरूले पनि यहाँ अब काम गर्ने बानी भयो, बुढी मान्छे सामान ल्याउने बानी भयो, गरेर खाने पनि भयो। अलिकति सामान ल्याउँदा अलिक धेरै पैसा बढाउन दिनुहोस् न है।
होइन, दिन्छु म।
जस्तै 100को सामान ल्यायो भने
तपाईँले 150को माल ल्यायो भने दाइहरूले नि उसलाई 100 रुपियाँ ज्यादा दिएर पठाउनु।
100 रुपियाँ दिन्छ,
ए हो, त्यसरी नै गरिदिनुहोस् क्या बिचरा है।
त्यसरी नै गर्छु। हो गया।
हामी चाहिँ जान्छौँ। उहाँले हिजो ठ्याक्कै अस्ति भेटेको थिएँ, आज पनि ढुङ्गा खोज्दा देउदै मिल्नु भएको छ उहाँले, नत्र मलाई घर थाहा हुँदै थिएन क्या। उहाँसँगै जानेछु है हजुरहरू। भराङ भन्नाले कस्तो घर बाहिर छ?
पक्की घर काठो घर छ, भराङ छ चढ्ने। ऊ घर आउनु बस्दैन, पछाडिपट्टि बोतलहरू थुपार्छ, त्यही बिचमा भराङ चढेर माथि सुत्छ, कोही बेला भुइँमा सुतिरहेको हुन्छ।
किन त्यसो गरेको होला नि बिचरा?
त्यो अब मलाई यसो शङ्का लाग्छ, त्यो घरको आफ्नो छोरा बुहारीले उसले अलिक केही गरेको होला कि।
ए बुढी मान्छे घरमा भेट्नु त भेटिन्छ होला यति बेला त, बेलुका त भेटिन्छ होला।
अहिले त भेटिन्छ त्यो घरमा।
भात चाहिँ आफै पकाएर खाँदैछ?
भात चाहिँ अब त्यो कसले दिन्छ कसरी खान्छ त्यो मलाई याद छैन।
ए ल ल, तपाईँले यहाँ उहाँसँग जाँदैछु, मित्रसँगै, मित्र बाइकमा छ, हाम्रो मित्र यता छन्, मेरो प्रिय मित्र यता आउँदैछ, हामी हिँड्दैछौँ। यहाँ भाइले चाहिँ मलाई चाहिँ लाँदै हुनुहुन्छ। होइन, तपाईँ चाहिँ कति साल भयो त नि तपाईँ चाहिँ बोतल टिप्नु भएको?
म 5 वर्ष भयो।
ए उहाँ बोजूलाई भेटिरहनुहुन्छ मतलब?
उहाँको घरको लाइनदेखि आउँदाखेरि भेट्छु, यतादेखि आउनु भेट्दिनँ म।
ए अनि तपाईँले पनि उहाँलाई अलिअलि खाजा खाने खर्च दिनुहुन्छ?
खाजा खाने नि मलाई खाना खानु पर्छ भनेर 150 रुपियाँ मैले देखे बित्तिकै फ्याटै दिइहाल्छु,
ए तपाईँ पनि बाटोकै देश बोतलहरू सफा गर्नुहुन्छ, टिप्नुहुन्छ?
दिन्छु।
ए अनि घर तपाईँको चाहिँ कता,
मेरो साबला 13 नगरपालिका 11।
कहाँदेखि यता आइपुग्नु भयो त?
म पहिला यो जेमी काम गर्दा, जेमी काम गर्दाखेरि मलाई पैसा भएन, पुगेन मलाई, यो पतल टिप्दाखेरि कमाउँछु।
ए बोतलमा राम्रै हुन्छ पैसा?
30 रुपियाँ केजी दिन्छ।
ए अँ
यसमा मैले दिनभरि टिपेर 20 किलो टिपेँ भनेदेखि म 2-4 घन्टा भयो भनेदेखि 20-25 किलो बोतल टिप्छु, मेरो हाजिरा बसिहाल्छ।
ए ठिकै छ कमाइ भनेपछि पुग्छ खानालाई।
हजुर, खाना त पुगिहाल्छ।
ए ल, तपाईँ पनि बोतल टिप्नु हुने रहेछ, त्यही भएर उहाँ बोजू घर देख्नु भएको रहेछ है।
हजुर हजुर।
ए ल, यसरी हामी जाँदैछौँ है हजुरहरू। होइन, उहाँको यो के आफ्नै घर हो?
होइन, मैले यसरी हिँड्नुहुन्थ्यो र ल्याएर राखेको थिएन, बाटो बाटो सुत्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, थिएन कि।
ए व्यापारी चाहिँ हुनुहुन्थ्यो? त्यही त, व्यापारी चाहिँ थिएर तपाईँले राख्नुभएको?
अनि माया लागेर चाहिँ अनि यहाँ राखेको मैले कोठा यहाँ बनाइदिएको थिएँ, त्यो के हालेको छ त्यहाँबाट यहाँ पनि थियो, यो अस्ति हावाले भत्कायो। अनि यहाँ हुन्छ उहाँको पहिला त क्याप्टन नै हुनुहुन्थ्यो रहेछ नि, अब
अनि उहाँको चाहिँ को को हुनुहुन्छ त? अनि श्रीमान त ब्रिटिस आर्मी रहेछ होइन?
ब्रिटिस आर्मी, अनि खस्नु भएछ। अनि त्यहाँबाट यो दुःख नगरौँ न आमा भनेको मान्नुहुन्न त।
उहाँको आफन्त कोही हुनुहुन्न तपाईँ बाहेक?
छन् अरे, अब दिदीहरू दाजुहरू छन् भन्नुहुन्छ, सोध्नु न त।
ए होइन, बोल्नुहुन्न कि उहाँलाई?
अनि
म चाहिँ भेटेर उहाँलाई अस्ति दुःखदायी पूर्ण बाटोमा देखेँ उहाँलाई, अनि मैले केही सहयोग गर्नु भनेर आएको हो, उहाँलाई आर्थिक सहयोग गर्नु भनेर आएको छु।
होइन त्यत्तिकै गर्नुहुन्छ, सहयोग गर्नु भने। ए गरिदिनुहोस् न, यहीँ बस्नुहुन्छ, यहीँ गर्नुहुन्छ।
केही पैसा उहाँलाई दिन्छु। तपाईँको घर चाहिँ यो, म त हाम्रो यो ए
मैले कोठा राखिदिएको छु, दुःख चाहिँ छैन, तर उहाँले चाहिँ दुःख गर्नुहुन्छ।
म खाजा खाना यताउता 150 रुपियाँ म जतिखेर माल बेच्छु नि उहाँलाई म जहिले दिन्छु।
दिनुहुन्छ अरे बाटो हिँड्नेले, जसले पनि मलाई दिइराखेको छ,
अहिले सोध्नुहोस्, 150 रुपियाँ म
नमस्कार बोजू।
गरिराखेको छ।
जहिले दिन्छु।
ए
आमा उहाँ बोल्न आउनु भएको अरे, भेट्न आउनु भएको अरे, बोल्नु न।
नमस्कार बोजू। ए एकैछिन तपाईँसँग बोलेर अनि नि बोजू आन्टी,
म सोचेन के
तपाईँलाई सहयोग गर्न आउनु भएको अरे, अनि बोल्नुहोस् न त, अनि के पो त।
मलाई के पो
अनि नि कति सालदेखि यहाँ तपाईँसँग हुनुहुन्छ?
यो 3 वर्ष भयो मैले राखेको छु।
उहाँको आफन्त कोही भेट फेला पार्नु भएको छैन?
छन् अरे, तर मैले खोजेको छुइनँ। अब यहीँ बस्नु भएको छ, यहीँ राखिरहेको छु भनेर खोजेको छुइनँ।
ए
अनि प्रभुमा हुनुहुँदो रहेछ, अनि केही गरे भने नि प्रभुको मान्छेहरू आउँछन्।
ए ए हजुर, इसाई हुनुहुन्छ।
अनि बाइबल पढ्नुहुन्छ, बाइबल गर्नुहुन्छ।
ए
अनि यो चाहिँ नगरौँ न आमा भनेको उहाँको उहिल्यैदेखि अरे यो चाहिँ हामीले छेकेर नछेकिने।
ठिक छ। अब उहाँले पाउनुभयो त्यो त आस्था हो, धर्म कसै कुनै मान्न पाउनुहुन्छ।
हजुर। अनि सन्चो हुन्जेलसम्म, अब बिमारी भएपछि त के लाग्ला र, होइन?
हजुर
सन्चो हुँदा चाहिँ
ल हुन्छ, म उहाँसँग थोरै कुरा गर्नेछु ल।
ल गर्नु न।
ठुलो धर्म गर्नुभएको रहेछ तपाईँले, उहाँलाई धन्न राखिदिनु भएको रहेछ होइन?
हजुर
नत्र त म त अस्ति त भावुक भएर नि उहाँको दृश्यले, अनि आज के आर्थिक सहयोग गर्नु भनेर पनि आएको छु।
हजुर
बोजूलाई भेटेँ, साह्रै खुसी लाग्यो।
हजुर।
विशेष गरेर तपाईँलाई पनि धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो।
अनि अनि त्यहाँबाट गरेको छु सातो।
तपाईँले भन्नुभयो यो घर उहाँको भनेर, म छक्कै परेँ, घर त राम्रै छ भनेर, तर वास्तविकता होइन रहेछ,
हजुर
वास्तविकता मैले चाहिँ कसरी बुझेर बोलेँ भन्दाखेरि
उहाँको घर रहेछ।
हजुर
उहाँले चाहिँ भन्नुभएको थियो यो घरमा बस्दाखेरि उहाँको पक्कै यो घर हो भनेर
हजुर।
ए
मैले चिने हो।
अनि त्यसले गर्दाखेरि
ल धन्यवाद छ है तपाईँलाई पनि, यहाँसम्म ल्याइदिनु भएको छ। अनि विशेष तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ऊ छ, राम्रो छ। हजुरको घर कहाँ हो?
मेरो त घर इलाम हो।
हजुर।
मैले उहाँलाई बाटोमा देखेर साह्रै माया लाग्यो, आफ्नै कोमा जस्तो, कोमा जस्तो लाग्यो
लागो लागो लागो, जसले पनि माया गर्छ उहाँलाई।
मलाई के माया गर्नु, माया गर्नुपर्ने खास गरी यहाँ भित्र छ
होइन? अनि हो ल
मेरो आँखा नदेख्ने छोरा
पक्का
ए
छ कि, अनि
मान्छे गर्नु।
ए
त्यसलाई माया गरून् न मलाई
मलाई के, म हिँड्नु डुल्नु सक्छु,
ए ठिक छ।
नगरून् भन्छन् नि। अब के गर्नु, ऊ हुन्छ बिमारी छ, अब
उ त्यो त्यो छोपिराख्नेलाई चाहिँ हेर्ने
ए
कतै लाँदा नि हुँदैन त के गरौँ
कोही पनि छैन,
ए
हामीले?
न आमाले हेरोस् न
तपाईँको नानी आँखा देख्दैन?
मेरो छोराले आँखा
मामाले हेरोस्, त्यो यस्तो
ए
देख्दैन, अनि छोप्पा बिमार छ होइन,
कोही नै छैन र न नहेरेको हो।
ए हजुर।
छोप्पा बिमार छ, अनि एकछिन छोड्नु हुँदैन।
त्यस्तो को पो हेर्नु अब हामी हिँड्ने डुल्ने खाने।
अनि म कहीँ पनि जान्न, स्कुलमा लगाइरहेको थिएँ, स्कुलमा रोग सर्छ भनेर पढाएन।
ए छोराको समस्याले तपाईँ कहीँ जानुहुन्न?
5 क्लास पढ्यो मेरो छोराले होइन, 5 क्लासदेखि अहिले 32 सालको 50 पुग्न आँट्यो नि, बाबुहरूभन्दा बुढो छ।
ए हजुर हो।
म छ
ए
अनि ऊ छ, अनि छुप्प बिमार छ।
नि 35 वर्ष त पुगेँ म, 35 वर्ष पुगेँ म।
हजुर। अनि त्यस्तो भइरहेछ।
ल
अनि त्यसले गर्दा म कहीँ हिँड्न डुल्न घुम्न पाउँदिनँ।
भनेपछि
तर मान्छेहरूले हेप्छ रहेछ क्या नानी यस्तोलाई चाहिँ। अहिले उसको जग्गा त यहाँ खाइदिन आँटिसकेको छ मेरो जग्गा सबै अर्काले। अनि त्यहाँबाट
अब छोराले छोरा बनाए पो, अझ छोरालाई अब कबड्डी थाल बनाएपछि त खेदाउनु पनि आँटेको।
अहिले मुद्दा चलिराखेको छ, मुद्दा चलिराखेको छ, मुद्दा ऊ हुँदैछ, फैसला अब हुन्छ होला।
ए अँ
अनि त्यो यस्ताको हगेर गुपुत्न नजान्नेको खानुहुन्छ त हो, ऋण खान्छन् तर तिरिन्छ नि त, तिरिने गरेर त उ गरे।
मान्छे भएर मान्छे भएर मान्छे भएर मान्छे
अब मैले 7 लाख भेल्लोर जाँदाखेरि त्यो नानीको आँखा बनिन्छ कि भनेर लिएर थिएँ, 7 लाखको धितो 3 करोड निकालेर खाएको रहेछ ब्याङ्कमा राजीनामा पास गरेर, हेर्नु त। अनि त्यो 3 करोड त मैले तिर्नुपर्ने। अनि मान्छे हेटक भएर मर्दैन, खाएको भए पो हेटक हुन्छ।
ए म बोजूसँग अलिकति गफ गर्छु ल।
ल अनि खाएको
हाम्रो कोमा भेटेको छु, बोजू भेटेको छु।
ऊ मेरो नम्बर ऊ यहाँ गायकर गरेर बसेको, ऊ जङ्गली लागेर निकाली पठायो।
म उहाँलाई
आमाको चाहिँ कबड्डी थाल थापी खाने भाँडा त्यस्तोलाई खेदाउने
केही पैसा उहाँलाई केही पैसा दिनेछु र सहयोगदाताहरूले केही पैसा पठाइदिनु भएको छ।
रिस उठेर आँखा पनि देख्दिनँ।
मेरो भिडियोलाई धेरैजनाले हेर्नुभयो।
मलाई सहयोग चाहिन्छ तर म चाहिँ किन त गाजर
अनि बोजूलाई कोमालाई नि, कोमा तपाईँलाई भेटेर नि कोमा अस्ति साह्रै दया लाग्यो, दुःख लाग्यो यो उमेरमा है। फेरि एकछिन नबोल्नु ल। अनि तपाईँलाई भनेर केही पैसा लिएर आएको छु, अब यसरी अलिक धेरै काम चाहिँ नगर्नु है, तपाईँलाई धेरै दिन खानु पुग्छ, उहाँको घरमा हुनुहुँदो रहेछ है।
मलाई खानु त म ल
एकछिन न कोमा एकछिन, अनि म तपाईँलाई सहयोग पैसा दिन्छु, अनि तपाईँलाई कपडा एक दुई दिनमा आएर तातो कपडा हामी ल्याइदिएर आउँछौँ।
कपडा मलाई चाहिँदैन, कपडा त भयो त फ्याली पनि दिन्छु सबै टडकमा।
यति राम्रो राम्रो कपडा थियो, सिलाएर लाउनुहुन्छ, सिलाएर
म लुगा धुनु सक्दिनँ, लुगा लगाएपछि धुनुपर्छ।
आफै सिलाउनुहुन्छ?
म मेरो कामै छैन, म कमाउने मान्छे।
झाङ्ने, झाङ्नु भएर सिलाएर दिँदैनन् भनेर सिलाएर
अनि यस्तो लाए हिँड्यो आनन्दै।
अँ, यहाँ सबै बेर्नु भएको छ हाम्रो कोमाले, हेर्नु त यी कपडा हातहरू पनि यस्तो छ आदरणीय दर्शकबिन यसरी।
कपडा सपडा मलाई चाहिँदैन, आर्थिक चाहिँ चाहिन्छ। गाजाबाजा पुरा यी
ल
बनाउने अरे। यहाँ देखाउँ भन्ने
गाजाबाजा सजाउने घर पनि यहाँ बनिसकेको छ।
अनि तपाईँलाई नि कोमा कोमा
सबै गाजा बाजा। मैले बोरा बोकेर नै कति कमाएको छु मैले।
आशीर्वाद चाहिँ दिनुपर्छ ल कोमा।
मातापिता धन्यवाद छ। यो नानीले हिजोदेखि मलाई धेरै देखेर दुखित भएको छ। यो नानी हिजो म त्यहाँ सामान बेच्नु जाँदाखेरि धेरै म चाहिँ बोल्नु पनि चाहन्न, यताउता पनि म एक हरे मान्छे त्यो उता गएर एउटा मान्छेसँग बोलेको, अनि कम्पनीभित्रमा आएर धेरै कुरा गर्यो, पैसा मलाई सहयोग गर्नुभयो। अनि यी चाहिँ परमेश्वरको छोराछोरीहरू, यस्ताहरू चाहिँ परमेश्वरको छोराछोरी हुन्छ। अझै हेर्नुपर्ने आवश्यक चाहिँ यहाँभित्र छ। यो रात दिन यो उक्लिएर
मेरो छोरालाई भनेको
ल हुन्छ, ल
बस्नु नपरोस् भन्ने
हेर्छु भन्थेन, हेर्छु भन्थेन,
कोमा कोमा ल हुन्छ कि आँखा खोल्नु त।
अब म प्रार्थना गर्छु नि।
ए
मातापिता धन्यवाद छ, तपाईँको छोराछोरीको हड्डी बलियो, खाना राम्रो शान्ति होस्। तपाईँको छोराछोरीको शरीरभित्र कुनै रोग छैन।
अलिकति
मातापिताको सधैँ रोग कष्ट लाग्न बचाइदिनु, दुर्घटनादेखि बचाइ आइदिनु, शान्तिको आशय स्थितिमा सब चम्किरहेको दम्पति जीवन बेटामा तपाईँको नानीहरूको मायामा आइएमएस सबै सफल भएर तपाईँका छोराछोरीहरूले ठुल्ठुलो ठुल्ठुलो कल कारखाना खोल्नु सकोस्।
उहाँले यसरी सहयोग गर्नेहरूको निम्ति भनेर आशीर्वाद दिँदै हुनुहुन्छ सबैजनालाई।
धन्यवाद छ, बिन्ती छ मातापिताको। ल
ल यसरी उहाँले आशीर्वाद दिनुभएको छ हजुरहरू, तपाईँहरूले सहयोग पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। आगामी आउने दिनमा पनि तपाईँहरूको सहयोगको अपेक्षा राख्छु।
धन्यवाद। म त लोभिनी चाहिँ एक पैसा खान्न किनेर अर्कालाई दिनु चाहिँ सक्छु, आफू चाहिँ एक पैसा लोभिनी छु,
कोमा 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 यहाँ सुन्नु नि,
सुन्नु अरे,
आफू चाहिँ एक पैसा किनेर खानु सकिन, अरूले दिएको नै अरूले नै दिइहाल्छ, अनि
पुग्छ नि त, पुग्छ नि त।
देखिन्छ मिलान त कोमा।
अरूले नै दिइहाल्छ।
लु अब तपाईँले उहाँहरूलाई आशीर्वाद दिइहाल्नुभयो। म हिजो मलाई त चिन्नु भयो नि।
चिने परमेश्वरको
हिजै कुरा गर्नुहुन्थ्यो मलाई,
ए हिजो आएर मेरो कुरा गर्नुभयो?
छोराछोरी भनेको यस्तै हुन्छ।
हिजो आएर यहाँ कुरा गर्नुभयो, एउटा नानीले मलाई कति सहयोग गरिदिनु भएको छ, दिनुभएको छ भनेर प्रार्थना तपाईँलाई धेरै गरिदिएको थियो।
म कोमा यता आउनु त, त्यहाँ होइन, यहाँ अलिकति यो सहयोग दिँदा मान्छेले देख्छ कि तपाईँको पैसा भरे देखेर फेरि माग्ला।
होइन, देख्यो भने त त्यसो पो गर्नुपर्ने रहेछ भनेर सिक्छ पो त।
लु आउनु त कोमा, कोमा यता आउनु, यता आउनु, यता आउनु कोमा, यता।
ल यसो गर्नुपर्ने छ भने उहाँले पनि त्यस्तै काम गर्नु थाल्छ।
त्यता भरे फेरि तपाईँलाई त बाटोमा हिँड्दाखेरि त कोमाको चाहिँ पैसा चोरिदियो भने होइन, यता तल हुन्छ, भित्र
बुढो मान्छे हिँड्न सक्दैन।
अलिक
पर्दैन। यसरी हाम्रो कोमालाई आर्थिक सहयोग पठाउनु भएको छ। कोमा यहाँ आउनु त, यहाँ ओडा ओडा बाना नि, उङ्गाङ चियो उङ्गा छाङ किरावा छ चिचिल्लो बोल्छु।
उहाँ जानु अरे, उहाँ जानु।
जेठा जेठा होइन पेट दुख्दैछ
दुख्दैन नानी, म त केही पनि दुख्दैन मेरो त,
त्यो खुट्टा चाहिँ दुख्छ भन्दै हुनुहुन्छ,
यसरी मेरो अनुहारमा
केही पनि दुख्दैन मेरो,
अहिले दुख्दैन भन्नु हुँदैन, भन्नुपर्छ।
केही पनि दुख्दैन।
देखिन्छ म हजुर। यहाँ हेर्नु त, यी तपाईँलाई मैले पैसा लिएर आएको छु। ल यसरी तपाईँलाई पैसा लिएर आएको छु।
पर्छ।
अब तपाईँ सुन्नु, तपाईँ धेरै दुःख गर्नु पर्दैन।
हरमानी
तपाईँलाई यहाँ एकछिन न कोमा, एकछिन एकछिन, तपाईँलाई हामी कपडा भोलि पर्सि ल्याइदिन्छौँ, अनि फेरि म अर्कोचोटि आएर यसरी पैसा दिन्छु।
ए म त दुःख त गरेको गरेको गर्छु, लो पर्दैन कपडा। ल ल ल,
तपाईँ चाहिँ यसरी यो बोरा बोकेर बाटो बाटो धेरै नहिँड्नु ल।
म त बोरा नबोकी
ल भन्नु,
ल भन्नु, ल
त हुँदैन।
ल भन्नु नि,
हुन्छ भन्नु, हस् भन्नु, हस्
ल ल ल ल ल
तपाईँहरू
भन्नु।
तपाईँलाई ढोगेँ। ल हजुर,
उहाँसँग बस्न जानुहुन्छ, बस्न जानुहुन्छ लगेर जानुहुन्छ?
आया, म प्रभुसँग गइसकेको मान्छे कसैसँग जान्न, प्रभुसँग गइसकेको।
ल यो पैसा राख्नुहोस्। ल ल
लु
खै कति कति हजार छ त?
अब भन्नु भएन, आफै गर्नुहोस्। हर्मनी बाजा किन्ने पनि म पैसा ल्याइदिन्छु ल। यहाँ तर यहाँ सुन्नु, तपाईँलाई कपडा ल्याइदिन्छु, अब बोरा बोरा बोकेर चाहिँ नहिँड्नु, उहाँ आन्टीसँग मिलेर
नम्बरीलाई किन्नु न।
म त बोरा नबोकी त
बस्नु। ल बोक्नुहोस् बोरा पनि, बोक्नु, तर थोरै थोरै बोक्नु
बोरा बोक्नुपर्छ।
मान्दैन,
ल।
ल ल,
मान्दैन।
मान्दै मान्दैन, मान्दै मान्दैन।
म बाटोमा भेटेँ।
हो त, पैसा भएको बेला यहाँ
ल आदरणीय
लम्बरीले ए यो पाइलटको बोजू हो, पाइलटको बोजूले त
दर्शकबिनहरू, यसरी
बाजु
अनि न
बोजू यहाँ हेर्नु त, पटुकीमा राख्नु।
त्यो पोखिराख्नु न। हातमा
कोमा कति खुसी हुनुहुन्छ नातिसँग।
खुसी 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 खुसी। आशिक पनि दिनु भएको छ।
मलाई चिन्नुहुन्छ अब? यहाँ अनुहार हेर्नु त।
हिजो पनि देखिराखेको थियो, हिजोदेखि कुरा गरिराखेको छ तपाईँको।
हिजोदेखि तपाईँलाई भेटेको ल।
ए मेरो कुरा गर्नुभएको?
धेरै भएको राम्रो हो, धेरै होस् भनेर
परमेश्वरको छोराछोरी,
अँ
पनि
मलाई चिन्नु भएको थियो उहाँले होइन, अनि बाबु भाइ तपाईँले उहाँको घर देख्नुहुन्छ भनेर मैले लिएर आइदिएको यहाँ।
परमेश्वरको छोराछोरी मात्रै होइन र शैतानकै छोराछोरीहरूको लागि पनि प्रार्थना गर्छु।
कोमा अब माङकोले नि हामी भोलि पर्सि कपडा ल्याइदिन्छौँ, यहीँ बस्नु है, कहीँ नजानु ल।
हस् हस् हस्, त्यही त, जानुहुन्न, कहीँ पनि जानुहुन्न।
तपाईँसँग भेटेर खुसी लाग्यो। बोरा बोक्नु तर थोरै थोरै मात्रै बोक्नु है, मसँग बाटोमा भेट्दा बोल्नु।
अनि
बोल्नुहुन्छ, बोल्नु
हर्मानी बाजा किन्नु सकेको थिएन, गिटार किनिदिएको, गिटार पनि 15,000 किनिदिएको। ऊ एउटा भोकमारी एउटा कबड्डी आएर सबै डोरी खुलाइयो छ, उसको जिउ पनि
थोत्रो भइगयो नि।
ए
अब लिइदिने, नयाँ लिइदिने, जुत्ता लाग्नु न।
कहाँ पुऱ्याइयो। अनि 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 यसले त पनि गिटार पनि हर्मानी
हो त, बाँध्नु, कम्मरमा बाँध्नु, कम्मरमा बाँधिराख्नु।
त्यसले चाहिँ नि,
बाजा त होइन, गिटार पनि आउँदैन जस्तो लाग्छ यो त।
के भन्नुहुन्छ, आउँछ।
त्यसले चाहिँ खानेकुरा खाँदै गर्नु। लु त, लु राख्नुहोस्।
अब यस्तो म त लुकाउँदिनँ, ऊ त्यहाँ हजार हजारको गन्दै थिएँ,
लुकाएर राख्नु, तर हराउँदिन, एकै पैसै राख्नु, हराउनुहुन्न।
ए अँ
उङ्दै बसिरहेको थिएँ, कति हजार एउटा टिपेर लगिदियो।
ल, हाम्रो
भर्खरको
गन्दै बाटामा गनिछिन् कि, अनि लगिदिइहालेछ खातेले।
बोजू साह्रै खुसी, ए
अनि बाटामा नगन, कोठा हुँदी
हो साह्रै खुसी हुनुभएको छ आदरणीय दर्शकवृन्द।
चाहिनेलाई त म त दिन्छु, चाहिन्छ भन्छ भने दिन्छु, म दिन्छु सबैलाई।
अझै तपाईँहरूले उहाँलाई सकेको सहयोग गर्नुहोस् भन्ने मलाई लाग्छ। उहाँ कति धेरै आज हेर्नुहोस्, हिजोभन्दा हाँसिदिनु त कोमा,
म
हाँसिदिनु, हाँसिदिनु।
हाम्रो कोमा हाँस्नुभयो आज। हिजो त मसँग बोल्नै भएन, आज त हाँस्नुभयो।
प्रभु तपाईँलाई धन्यवाद छ, तर यो प्रभुदेखि आएको रहेछ हिजोदेखि, अनि धेरै नै गर्दैछ।
हिजो बोल्नु।
तर म प्रार्थनामा राखिन्छु सबै।
ल कोमा, ल पर्दैन पर्दैन ल।
म पर 3 घन्टा प्रार्थनामा र
अब म गएँ कि कोमा, यहाँ सुन्नु नि, अब गएँ, भरे राति प्रार्थना गर्नुहोस्। अँ ल
सबैको लागि प्रार्थना, राजा काजी मन्त्री पद भन्ने मेरो सिनेमा अहिले म जापानको गुडिया जस्तो छु त, कहाँको भूत जस्तो होइन, मेरो सिनेमाले जापानको।
हुनुहुन्छ नि।
अनि अर्काको दुःखमा दुःख लाग्छ, यी हेर न, भात नै रुच्दैन। अब त्यो अर्को आनन्दै खानु बिरुच्छ, गयो गीत गाउँछ पनि, त्यो बिचो भइरहेको छ, कता भात खानु कता नुहाउनु। पाइलटको बोजूले पानी त नुहायो भन्छ, किन नुहाउनु, त्यो बिचो घेरेर नै यहाँ म अघाइरहेको छु। न लुगा लाउनु न खाएर।
ल अब बस्नु ल कोमा, बोजू बस्नुहोस् ल अब। ल हाँस्नुभयो, अब चाहिँ बस्नु है।
म त त्यो अरूको दुःखमा खुसी हुनु मन पर्दैन। जहाँ कलकर्का ठुलो ठुलो हुन्छ त्यहाँनिर ठुल्ठुलो घटना, त्यसको लागि म कति रुन्छु, साह्रो दुःख लाग्छ। त्यो घटना घट्यो, अनि तिनीहरूको बाजे बोजू छ घरमा, कतिवटा पाइलट त्यो पानी जहाजमा कतिवटा असे, अनि प्लेन झऱ्यो कति कहाँ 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 कहाँ। अरूको दुःखमा दुःख लाग्छ मलाई। तिनीहरूको बाजे बोजू आमा बाबु थियो, त्यो पाइलटहरू उनीहरू सबै त्यहाँ कति पेसेन्जर थियो, पाइलट उनीहरूको साथी कति थियो, उनीहरूको बाजे बोजू घरमा बाबाआमा। मान्छेको दुःख हेर्दा म त्यो लाग्दैन, पैसा पारेरै गरेर म त जसलाई
ल कोमा बस, धेरै दुःख नमान्नु ल। ल कोमा धेरै दुःख नमान्नु है, धेरै दुःख नमान्नु ल।
चाहिन्छ दिन्छु म त। खाँचो पर्नेलाई दिनुपर्छ, मान्छेको खाँचोहरू टारिदिनुपर्छ।
ल धेरै दुःख नमान्नु ल।
म त दुःख मान्दिनँ, प्रभु पाएको मान्छे।
ल ल भोलि र पर्सितिर आउँछु ल।
अनि प्रभु पाएको मान्छे पवित्रता भर्खर जन्मेको पवित्रतामा अनि बाला सङ्गति जवानी सङ्गति नानीहरू चलाएको म भन्दैछु। सबै त्यो मण्डली खडा भएको मेरो बाला सङ्गतिहरू मैले चुट्टी चुट्टी मैले सङ्गति दिएकोहरू।
ए ल ल ल
अनि सबै पर एलएमचर्च गर्ने त्यो सब यो पवित्र चर्चमा मैले हुर्काएको नानीहरू सब मण्डली त्यो मैले नानी खेलाएको नानीहरू।
ल ल ल ल बोजू ल।
अहिले
घरमा हुनुहुँदो रहेछ,
हुन्छ, म घरमा
भाइसँग बात मारेर जान्छु।
हेरचाह गरिदिनुहोस्।
हो हजुर, हेरचाह भइरहेको छ।
अब हाम्रो धर्म के गर्ने, हामी आफैले सकेको सहयोग गर्ने हो
हजुर
यस्तो पनि
होइन।
हजुर।
मान्छे हुनुपर्छ
अनि खुसी लाग्यो तपाईँ घरमा हुनुहुँदो रहेछ।
जे खाए पनि, घिउ खाए पनि दिएको
हजुर
म सबैको लागि दुःख मान्छु,
छु, दुध खाए पनि दिएको छु, दुधमा खाए पनि दिएको छु।
ए ल ल
सबैको लागि
मासु चाहिँ खान्न अहिले भन्नुभयो, अस्ति मासु पनि दिन्थेँ।
ए अँ
दुःख गरेर।
सुजी ल्याएर पकाएर राति 10-11 बजे राति आउनुहुन्छ, नजाउनु आमा भनेको मान्नुहुन्न, त्यहाँ चोकमा बस्नुहुन्छ।
अनि त्यो दुःखको सबै नानीहरूको कामकाजी पनि ठुलो काम।
ए अँ
अनि त्यहाँबाट आएर अनि उहाँलाई खुवाएर अनि म सुत्छु।
ए ल हस् हस्, नमस्कार हजुरलाई पनि है।
गरेको हुन्छ। बिहानै तातो पानी पनि तताएर खुवाउँछु, तातो पानी खुवाउँछु।
म अहिले लागेँ हजुर। ल सेवा गर्दै गर्नुहोस्, पैसा हराउनु हुन्न होला।
हराउँदैन, हामी हराउँछौँ, हामी हराउँछौँ, उहाँले हराउनुहुन्न।
अँ म अहिले गएँ ल। हजुर ए ल म अहिले गएँ हजुर है। ल नमस्कार हजुर, नमस्कार।
हस् हुन्छ हजुर। अनि मेरो अपाङ्ग छोरा छ कि, मेरो अपाङ्ग छोराले केही गर्नै पाउँदिनँ म, कहीँ जानै पाउँदिनँ, कहीँ गर्नै पाउँदिनँ।
ए छोरा
रोग छ फेरि, छोपुवा रोग छ, कति थोक रोग छ।
चाहिँ भित्रै सुतिराख्नु भएको छ?
हजुर
भित्रै सुतिराख्नु भएको छ छोरा?
ऊ माथि राखिरहेको छु, हेर्ने हेरौँ न त।
ए हो, ल हिँड्नु न त।
म लिएर आउनु पासिन्छु
यहाँ जेठा, यहाँ उहाँको छोराको अवस्था एकछिन हेर्न पर्यो भनेर उहाँले
यहाँ राखिदिएको यो लुगा मिलाइदिन्छु, भत्ता भुङ्गै पार्नुहुन्छ हो कि, यहाँ मिलाइदिन्छु, भत्ता भुङ्गै पार्नुहुन्छ यहाँ बस्नु।
लाँदै हुनुहुन्छ। दर्शकबिनहरू, बोजूलाई भेट्न आएको हाम्रो छोराको अवस्था पनि हेरेर जानु पर्यो।
खै राजेशले
नमस्कार, तपाईँको आफ्नै छोरो हो?
नमस्ते छ। अनि त्यो आफ्नै छोरो
कति वर्षदेखि आँखा देख्नु भएको छैन?
यो 3 महिनादेखि नै आँखा बिग्रेको, उता लाँदा पनि भएन, उता लाँदा पनि भएन, शौचालय बिगारिदिएको के गर्नु।
कति वर्ष पुग्नुभयो अहिले?
32 सालकोले कति वर्ष भयो?
32 साल? ए 48 वर्ष भइसक्नु भएछ है।
अनि रोग छ एउटा रोग, हेर्नु न, त्यो रोगलाई कहीँ लाँदा पनि हुँदैन।
के छ नि उहाँको उपचार?
त्यो रोग भेटेदेखिको पैसा फ्यालेको फ्यालेको फ्यालेको, त्यो छोप्पा रोग छ।
रोग चाहिँ के छ उहाँको? लड्नुहुन्छ
लडेर भ्याट तानेर मिर्गेको जस्तो।
मिर्गी जस्तो
कति डाक्टर लाएँ, कति दबाई खुवाएँ, केही पत्तै लागेन हेर्नु न। अनि सिलगढी पो एकचोटि लैजाउँ कि भन्दैछु।
उहाँ? अनि तपाईँहरूको अब घर यहाँ रहेछ होइन, के छ आर्थिक अवस्थाहरू त ठिकै होला
हजुर अहिले केही छैन नि, त्यो भाडा राखेको कि भाडा पनि दिएन नि यहाँ।
त्यो पनि लोनमा छ अहिले।
घर?
एकदम ऊ छ।
उहाँ एउटै छोरा हो तपाईँहरूको?
एउटा मेरो भान्जा, म यो भाइ, एकै भाइ, एउटा छोरो
यो भाइ हो, भाइ हो, काठमाडौँ भाइ होइन,
ए होइन, तपाईँ चाहिँ दाजु? ए उहाँको भाइ तपाईँ?
होइन,
यो मेरो भाइ,
ए
उहाँ दिदी मेरो भान्जा।
यो अनि त्यस्तो गरेर उ गरेको छु
भान्जो। अनि उपचार गर्नलाई के पहल गरिराख्नु भएको छ?
अनि साइडबाट पनि हामीले
अब यसलाई एकचोटि यो दिमागको लागि लैजाउँ कि कतै अलिक ठुलै अस्पतालमा भन्दैछु।
ए के भन्नुहुन्छ त? यहाँ त अब सहयोग गरिदिए राम्रो भन्ने हो।
सहयोग चाहिँ अलिक सहयोग गरिदिएदेखि अलिकति मेरो छोरो कहीँ लान पाउँछु कि भन्ने आशामा छु।
राहत हुन्थ्यो, देखा निको हुन्छ कि भन्ने।
सबै लेखा म त कति 70 र
कति वर्ष पुग्नुभयो तपाईँ?
4 सालको भने
4 सालको म।
78
आदरणीय दर्शकवृन्दहरू, यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो आन्टी। म बोजूलाई कोमालाई भेट्न आएको थिएँ, उहाँको घरमा कोमा बस्नु हुँदो रहेछ। तर उहाँ बसेको घरको हाम्रो आन्टीको छोराको अवस्था फेरि यो देखियो। यो अवस्था देखेपछि उहाँले भन्दै हुनुहुन्छ उपचार अलिक राम्रो गर्न पाए भन्ने छ, आर्थिक अभावको कुरा उहाँले गर्दै हुनुहुन्छ। तपाईँहरूले यो भिडियो हेरे पश्चात पक्कै पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले खुलेर सहयोग गर्नुहोला भन्दै उहाँले केही कुरा राखिदिनु हुनेछ, अलिकति सोध्नेछु, त्यस पछाडि तपाईँहरूले सहयोगका हातहरू अगाडि बढाउन सक्नुहुन्छ। भनेपछि आन्टी अब सहयोग केही आयो भने चाहिँ उहाँलाई लानुहुन्छ?
लान्छु। सहयोग नभए त कसरी लाने र कसरी गर्ने?
अहिले आर्थिक अभाव चाहिँ एकदमै धेरै हो तपाईँमा।
हजुर।
यो घर पनि तपाईँको लिलामी छ भन्नुभयो,
लिलामी हामी राखेका छौँ, तर एउटा उसले मात्रै यो अपाङ्ग भएकोले मात्रै गर्न सकेको छैन, नभए चाहिँ सकेको।
दामी नै छ, लोन छ, तिर्न सकेको छैन। त्यो लोन तिर्नुपर्छ, लोन नतिरिकन
लगिसक्थे।
सबै
ए लोन मासिक तिर्दै हुनुहुन्छ?
तिरेकै छैन। 1.5 करोड पुगिरहेको छ लोन,
ए कति भन्नुभयो?
1.5 करोड।
1.5 करोड।
ब्याङ्कको लोन लिएर छ। अनि अब यही घरै जान आँटेको छ, पैसा भन्दा पनि भयो। अब
उता लाँदा पो हुन्छ कि भने, उता लाँदा पो हुन्छ कि भने, धन भनेको ऊ हो, मेरो छोरोको आँखा देखे राम्रो
यहाँ उहाँ पर हाम्रो यहाँ हाम्रो आन्टीको चाहिँ तपाईँ चाहिँ भाइ
भाइ मेरो
हुन्छ भनेर गरेँ,
हुनुहुँदो रहेछ हजुर,
भान्जा, उहाँ दिदी।
धन सकियो
र उहाँको भान्जा, र यो घर पनि लोनमा रहेछ र एकदमै उहाँहरूलाई पनि आर्थिक समस्या देखिएको छ।
आँखा
कृपया तपाईँहरूले भिडियो हेरेर सक्दो सहयोग गरिदिनु होला भन्ने र अनुरोध गर्दै म पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। रातमै हिँड्नुहुन्छ?
राख्दै रामारिमी नखाइकिनै। अनि म चाहिँ नजाऊ न आमा भनेर टोइलेटमा गएर दिसा पिसा पनि भनेको टोइलेट नगर्ने, पाखै जाने।
यहाँ अलिअलि बोतलहरू पनि भेला पारेर राख्नु भएको रहेछ होइन?
बोल्नु
थुप्रो छ नि, अलिअलि त मात्रै होइन, कोठैभरि यहाँ पनि थियो। अस्ति माथि कराएँ त्यहाँबाट अगाडि नराख भनेर, अनि
लानु हुँदैछ, उ गर्नुहुन्छ तपाईँहरूले
ए
अलिकति बेचिदिएर पैसा दिएँ। अनि गरेर
ठिक छ, ठिक छ। तपाईँहरू घरमा रहेछ, हेरचाह गर्दै गर्नुहोस्।
अनि खाना त उसलाई जे पनि दिएको छु मैले।
म कहिलेकाहीँ आउँदै गर्छु।
दुध खाए दुध दिएको छु, दही खाए दही दिएको छु, घिउ खाए घिउ दिएको छु, अरूलाई छोडेर पनि त्यो बुढीलाई दिएको छु, किन आशिषको लागि, आशिष
हो
त्यो पनि भयो।
थाप्नको लागि
अब त्यो भातहरू निलिँदो रहेछ कि, अनि
रुच्दो
हजुर।
गिलो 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 शरीरले त्यो भात गिलो मात्रै अब।
रहेनछ। अनि त्यसले गर्दाखेरि अनि सुजी ल्याएर घिउमा भुटेर अनि गिलो गिलो पारिदियो, अनि त्यसमा दुध छालीसँग अनि फुपू फुपू खानु।
ए ल धेरै धेरै तपाईँहरूसँग हुनुहुँदो रहेछ, मलाई पनि खुसी लाग्यो है हजुर।
अनि त्यो दरी छन् कुदिहाल्छिन्।
ल ल
त्यहाँ।
ए ल ल नानी,
अब भोलि पर्सि आउँछौँ ल।
यो गाडीको पल्ट राम्रो हेरेर हिँडाउने देब्रे साइड।
ल कोमा हामी भोलि पर्सि आउँछौँ है भेट्नु, भोलि पर्सि आउँछौँ ल।
तपाईँहरूको लागि सबैलाई प्रार्थना गर्छु।
मसँग बोल्नु है बाटोमा भेट्दा।
तपाईँ बन्ता रहेछ, मेरो माउली बन्ता हो।
अँ दुवैजना बान्तावा ए मार्ता
माउली बन्ता हो, आमा चाम्लिङले। मेरो काउले अञ्चल तल माउली पर दिक्तेल माइत।
बाटोमा भेट्दा बोल्नुहुन्छ मसँग अब?
चिने त बोल्छु नि, चिन्दिनँ नै।
हो बोल्नु है, म पनि बोलाउँछु ल।
दिमाग नै गएको भइसक्यो।
ल बोजू अहिले बाई बाई, नमस्कार नमस्कार बोजू, हामी गयौँ।
अनि ल ल, म प्रार्थना गर्ने मान्छे, प्रार्थना सबै ल ल ल।
ल हामी गयौँ ल बोजू ल।